नमस्कार, म हृदय सुनार।
एउटा
पछिल्लो समय गाउँघरमा लुकेका यस्ता प्रतिभाहरूलाई तपाईँहरूको मोबाइलको स्क्रिनसम्म लिएर आएको छु। यसै क्रममा आज म पोखराको लामाचौर 19मा अकलादेवी मन्दिर नजिकै आएको छु र यहाँ फुल बेच्ने एउटा दिदीको निकै नै प्रभावशाली एउटा स्वर, एउटा गीत गाउने उहाँले गुनगुनाइरहेको आवाजहरूलाई यहाँहरूको मोबाइलको स्क्रिनसम्म लिएर आउने रहर लागेर यहाँ आएको छु र यो भिडियो निर्माण गरेको छु। अवश्य पनि यो भिडियोमा केही त्यस्ता गल्तीहरू भएका हुन सक्छन्, केही प्रश्नहरू अपुग हुन सक्छन् अथवा केही भन्ने कुराहरू, केही गीत गाउने क्रममा केही कुराहरू यताउता भित्र बाहिर भएको हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामीले एकदमै अर्ग्यानिक कन्टेन्टलाई आज तपाईँहरूको सामु, यहाँहरूको सामु हामीले प्रस्तुत गरिरहेका छौँ। अवश्य पनि यो अर्ग्यानिक कन्टेन्टले हरेकको मन छुने नै छ।
हाम्रै
ढिला नगरिकन आजको हाम्रो कार्यक्रमको अतिथि मनमाया दिदीसँग अब तपाईँहरूको म साक्षात्कार गराउँदैछु। आउनुहोस् जाउँ। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार भाइ, आरामै छु।
हामी त तपाईँलाई भेट्न भनेर आएको, गीतहरू पनि गाउनु हुँदो रहेछ, फेसबुकतिर टिकटकतिर अलिअलि फ्याट्ट खुट्ट देखियो।
अच्छा
अनि दिदीको प्रतिभालाई अलिअलि दर्शकहरूले खोज्नु पनि भयो, अनि त्यही भएर हामी त सानो भिडियो बनाऊँ भनेर आएको भाइ दिदीसँग।
हुन्छ भाइ।
अनि दिदीको नाम चाहिँ
मेरो नाम मनमाया परियार।
मनमाया परियार है।
हजुर
अनि आज त अब विशेष गरेर हजुरको गीत हामीले दर्शकहरूलाई देखाउनको लागि भिडियो बनाइरहेका छौँ।
हजुर।
ढिला नगरिकन आज एउटा गीत सुन्यौँ न त। आज हामीलाई कुन गीत सुनाउनुहुन्छ ल त सुरुमा?
म नारायण रायमाझीको निर्माया ठुली कोसिस गर्छु, त्यति राम्रो नभए नि कोसिस गर्छु है।
ल हुन्छ, ल एउटा सुनिदिउँ न त। हस् ल सुरु गरौँ।
मेरो रहर। एउटा आँखा कर्णाली त ओर्ली आउने भेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निर्माया ठुली, अर्को आँखा कोसी छ। रहरले होइन प्यारी म परदेशी भएको, हाम्रै भाग्य दोषी छ। रहरले होइन प्यारी म परदेशी भएको, हाम्रै भाग्य दोषी छ। धन्यवाद भाइ।
यस्तो निखारता छ, कहिले सङ्गीतहरू पनि सिक्नु भएको थियो कि के थियो?
छैन भाइ, त्यत्तिकै मेलापात घर बस्दा गुनगुनाउँछु, सिकेको चाहिँ होइन।
दिदीको उमेर चाहिँ कति भयो?
44 वर्ष।
44 वर्ष।
हजुर।
त्यति बेला हजुर अब अहिले 44 भने पछाडि त्यो गाउन हिँड्ने उमेरतिर त त्यति बेला रेडियो नेपालतिर चौतारी यस्ता केही कार्यक्रमहरू चल्थ्यो होला, त्यति बेला गीत गाउनुहुन्थ्यो कि के थियो रेडियोतिर?
होइन भाइ, मेरो पालामा त अब मै 44 वर्ष भएँ होइन। रेडियो नेपालमा चाहिँ स्वर परीक्षण गर्न पर्थ्यो, अरू त यस्तो अहिलेको जस्तो दोहोरी पनि थिएन हाम्रो बेलामा, मोबाइलहरू नि थिएन। मोबाइल अहिले त युट्युबहरूमा हेरेर पत्रकारहरूले खोज्ने छ होइन। त्यति बेला स्वर परीक्षण गर्न काठमाडौँ नै जान पर्थ्यो क्या। म स्कुल पढ्ने बेलादेखि नै गाउँथेँ, गाउन नाच्नमा भाग लिन्थेँ मैले। अनि क्लासमा पनि के अरे साथीहरूले बिमा कुमारी दुरा भन्नुहुन्थ्यो, खाली पिरियड हुँदा गीत गाउँथेँ क्या मैले, साथीहरूले सुन्न खोज्नुहुन्थ्यो अनि गाउँथेँ। अब स्वर परीक्षण गर्न त अब त्यो बेलामा अब लाटो सोझो मान्छे कहाँ जाने हो र है, अनि त्यही भएर त्यत्तिकै ओझेल परेँ। अब आफूसँग भएको थोरै प्रतिभा पनि बाहिर ल्याउन पाइएन।
कहिले कुनै कार्यक्रमहरूमा गीत गाउनु भएन?
स्कुलमा त गाउँथेँ, बाहिर त अब अहिले पछिल्लो समयमा चाहिँ अब महिलाहरूका कार्यक्रममा वडामा गाविसमा जाँदाखेरि गाउँथेँ।
अनि स्कुलभन्दा बाहिर? अनि त्यस पछाडि चाहिँ मेलापात यस्तै घरमा काम यस्तैमा मात्रै गुनगुनाउँदै बस्ने हो?
ए त्यस्तै हो भाइ, मेलापात जाँदा गाउने, घर भात पकाउँदा गाउने, बच्चाहरूलाई स्याहार्दा गाउने।
हजुर। अनि घरमा चाहिँ के भन्नुहुन्छ बाबु नानीहरूले?
केही भन्नुहुन्न। अब पहिला अवसर पाइएन, अब माइत हुँदा अवसर पाइएन, घर आएपछि पनि त्यस्तै भयो। घर परिवार अब जाने कुरा नै भएन, स्वीकार्दैनन् होइन, जानियो भन्दैनन्। अब अहिले त अब के भन्ने हो र, केही भन्नुहुन्न। मैले अब गीत गाउँछु भन्दिनँ, अनि घर परिवारले केही भन्ने कुरा भएन।
हुन्छ, अब फेरि अर्को एउटा गीत सुन्नु न त।
म बिमा कुमारी दुराको एउटा गीत।
हुन्छ।
कुहु कुहु कोइलीको भाका, कोइलीको भाका, सुन्ने लाग्छ रन वन वन पाखा, कोइली चरी नरौन, तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन, तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन।
यो तपाईँले विरहको यस्तै गीतहरू मात्रै गाउनुहुन्छ कि यसो रमाइलो खालको गीतहरू पनि गाउनुहुन्छ?
रमाइलो पनि गाउँछु, तर चाहिँ मलाई यस्तै मनपर्छ के गीतहरू।
ल त। अनि हजुरलाई गायकहरू चाहिँ कसैसँग भेट भएर कसै कहिले गाउनु भएको छ छैन?
छैन भाइ, गएको छैन, हजुर गएको छैन।
त्यही युट्युबमा टिभीमा मात्रै हेर्ने।
हेर्ने अनि आफै गीत गाउने, सँगै मोबाइलमा बजाउँछु, आफू सँगै गाउँछु। कहिलेकाहीँ दुःख पऱ्यो भने, मन दुख्यो भने गीत गाउँदै रुँदै गर्छु।
सबैभन्दा मनपर्ने गायक चाहिँ
गायकमा चाहिँ मलाई बिमा कुमारी दुरा दिदी, राजु दाई, अब नारायण रायमाझी
एउटा अलिक चुटकिलो अलिकति रमाइलो खालको गीत पनि सुनाउन।
सबै। हे झिलिमिली माया करो म त कसैलाई नसोधी, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिम्जायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिम्जायो तिम्रो रूपैले।
हजुर यसरी पसलमा बस्दाखेरि पनि गीत गाउँदै बस्नुहुन्छ?
गाउँछु।
अनि छरछिमेकको यो छेउछाउको पसलको साथीहरूले चाहिँ सहकर्मीहरूले चाहिँ के भन्नुहुन्छ?
कति गीत गाउने हो भन्नुहुन्छ, अनि मैले चाहिँ त्यस्तै विरहको गीत गाउँछु नि त, निन्द्रा लाउने गीत, बसेर रुने गीत लाउने भन्नुहुन्छ दिदीबहिनीहरूले।
रमाइलो नै हुन्छ।
रमाइलो, आफैमा रमाइलो छ।
हुन्छ हजुर, हुन्छ। अब छोटो भिडियोमा थियौँ आज हामी, अब अन्त्यमा छौँ।
हजुर।
अन्त्यमा फेरि एउटा दिदीको एउटा गीत सुनेर अनि हामी छुट्टिन्छौँ।
हे बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौलाएर। ए सानो मरोएको सुन्छौ होला र, म कोटी कोटी सम्झिएर फर्कन एकचोटि, मर्छु बौलाएर। ए सानो मरोएको सुन्छौ होला र, ए सानो मरोएको सुन्छौ होला र।
हुन्छ दिदी, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। यो छोटो भिडियो सन्देश बनाएका छौँ सबैजनालाई देखाउनको लागि। फेरि दर्शकहरूले मन पराइदिनु भने हामी फेरि एउटा भिडियो बनाएर आउनेछौँ, फेरि आउनेछौँ।
हजुर,
र अन्त्यमा हेर्दै गरेको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने राखिदिनु।
सबैलाई नमस्कार भन्छु। यो भिडियो हेर्नुहुने दर्शकहरूलाई माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
हस्, धन्यवाद, आजलाई छुट्यौँ।
हस्, हुन्छ भाइ।